15 दिनमै हामी सिकेर होइन, प्र्याक्टिस गरेर हामी सेकेन्ड भएर आयौँ होइन। हामी अझै फुल हामीले एक डेढ महिनै हामीले चाहिँ 2-3 महिनै ग्राउन्ड फुल पाएको भए त हामी त फर्स्ट भएर आउँथ्यौँ। म पाकिस्तान जाने बेला खेल्नलाई मेरो नानी 1.5 महिनाको थियो पेटमा।
जस्तो दृष्टि त्यस्तै सृष्टि, यो नेपाली उखान धेरैका लागि सत्य होला, तर मनकेसी चौधरीको हकमा भने यो अपवाद बन्यो। आफ्नो पूर्ण दृष्टि नभए पनि एउटा सुन्दर सृष्टि रच्न सफल भएकी छिन् उनी, जसले विश्वकपको मैदानसम्म पुगेर नेपालको झण्डा फहराएकी छिन्।
अनि त्यसपछि हामी इन्डियासँग खेल्यौँ। इन्डियासँग नेपाल बोलाएर खेल्दा हामी पनि इन्डियालाई होइन सबै गेम हराएर पठाएका थियौँ। त्यस्तै खेल्दा अनि पाकिस्तानले बोलाउनु भयो, पाकिस्तानसँग पनि गयौँ।
बारा जिल्लामा जन्मिएकी मनकेसीको देब्रे आँखामा जन्मजात नै दृष्टिको समस्या थियो। 11 वर्षको कलिलो उमेरदेखि नै उनलाई क्रिकेटले तान्न थाल्यो, तर एउटा दृष्टिविहीन बालिकाका लागि क्रिकेट खेल्नु आकाशको फल जस्तै थियो। परिवारमा डर थियो, छोरी लडेर फेरि अरू चोट पो लाग्ने हो कि। त्यही डरका कारण उनलाई खेलकुदमा प्रतिबन्ध जस्तै थियो, तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ उनको इच्छा शक्तिलाई शारीरिक अवस्थाले रोक्न सकेन। सुरुमा समयको बर्बादी भन्नेहरूका अगाडि मनकेसीले बिस्तारै आफ्नो क्षमता प्रमाणित गर्न थालिन्। जब उनी मैदानमा उत्रिन्थिन्, आफ्नो दृष्टिमा समस्या छ भन्ने कुरा नै बिर्सिन्थिन्।
तिमी सानै छौ, क्रिकेट भनेको ठुलोमा ठुलो भएपछि खेल्ने हो, तिमी सक्दैनौ, चोट लाग्ला, यस्तो होला, तिमी देख्दैनौ भन्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ के भनेँ भने बुवा मम्मीलाई, होइन म सक्छु, मेरो आत्माले भनेको छ, म सक्छु, मेरो यसैमा रुचि छ, मेरो यसैमा त्यो भइसकेको छ, म सक्छु, मलाई रोकटोक नगर्नु। अनि दाइले भन्नुभयो, मैले दाइले भने दाइ म पनि खेल्छु भने होइन। दाइले चाहिँ सुन्नु, अनि त्यो दाइले के भन्नुभयो, तिमी अहिले बालक छौ, 11 वर्षको छ, अहिले तिमी सक्दैनौ भन्नुभयो क्या दाइले। अनि त्यसपछि मैले के भने दाइलाई, दाइ म खेल्न सक्छु, किनभने मेरो आत्मैदेखि म खेल्न सक्छु भनेपछि त म खेल्न सक्छु होइन।
निरन्तरको मेहनतले मनकेसी क्रिकेटको राष्ट्रिय टोलीमा पर्न सफल भइन् र अन्ततः विश्वकपको मैदानसम्म पुगिन्। त्यो बेला नेपाल उपविजेतासम्म पुग्दा मनकेसीको ब्याटले धेरैको मन जितिसकेको थियो।
हामी चाहिँ 5वटा देशसँग खेलेर आएकौँ बाहिर गएर। प्र्याक्टिस गर्नलाई हामीलाई फिल्ड थिएन, हामीलाई कि पिचहरू अभावको थियो, धेरै अभाव थियो हामीलाई। 15 दिनमै हामी सिकेर होइन, प्र्याक्टिस गरेर हामी सेकेन्ड भएर आयौँ होइन। हामी अझै फुल हामीले एक डेढ महिनै हामीले चाहिँ 2-3 महिनै ग्राउन्ड फुल पाएको भए त हामी त फर्स्ट भएर आउँथ्यौँ।
मनकेसी आफ्नो यात्रामा सफल छिन् अनि यो सफलतामा उनको परिवारको साथ पनि उस्तै राम्रो छ।
म पाकिस्तान जाने बेला खेल्नलाई मेरो नानी 1.5 महिनाको थियो पेटमा। त्यस्तो अवस्थामा पनि उहाँले रिस्क लिएर पनि मेरो श्रीमान, मेरो हस्बेन्डले होइन, मेरो उहाँले चाहिँ होइन उसले ऊ जानुपर्छ, खेल्छ, ऊ सक्छ भनेर पनि, त्यस्तो म रिस्क लिन्छु भनेर पनि होइन, मेरो 1.5 महिनाको बच्चा मेरो पेटमा हुँदा पनि मलाई उहाँले पाकिस्तान पठाउनु भएको थियो।
आफ्नै मेहनतले मनकेसी सफल बनेकी छिन्, तर देशका लागि रगत पसिना बगाउने यी खेलाडीलाई राज्यले कसरी हेर्छ यो कुरामा मनकेसी बेला बेला घोत्लिन्छन्।
तिमीहरूलाई खेलाडीहरूलाई यति है बापत भन्नुहुन्छ उहाँहरूले होइन, तर हामीहरूलाई चाहिँ कहिले पनि भन्नु भएन कि त्यो कहिले पनि सम्मान पनि गर्न आउनु भएन, विदाई पनि गर्न आउनु भएन कि हामीलाई। हामी पनि नेपालको नाम राखेर नेपालको झन्डा फहराएर आएको हो नि त, हामी नेपालको नाम राखेर आएको हो। हामीलाई मेन कुरो त पिच पनि भएन, एक त हामीलाई खेल्न त ग्राउन्ड त चाहियो नि त प्र्याक्टिस गर्नलाई, हामीलाई मेन भनेको ग्राउन्ड चाहियो।
मनकेसी चौधरी आज हजारौं अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रेरणाको स्रोत बनेकी छिन्। अहिले उनलाई आफू जस्तै दृष्टिविहीन नयाँ पुस्तालाई प्रेरणा र उत्साह भरिदिनु सबैभन्दा सुन्दर काम लाग्छ। तर राज्यले यो क्षेत्रलाई किन हेपाहा दृष्टिले हेरेको हो, यो प्रश्नले उनलाई घोचिरहन्छ। उनको एउटै माग छ, राज्यले दृष्टिविहीन क्रिकेटलाई पनि मूलधारको क्रिकेट जस्तै सम्मान र तलबको व्यवस्था गरोस्।
जितेर आउँदा उहाँहरूले पनि सम्मान गरेर हामीलाई केही रकमहरू तोकिदिनु भयो, हौसला बढाइदिनु भयो, केही भत्ताहरू राखिदिनु भएको भए चाहिँ होइन, खेलाडीहरूलाई हुने जागिर चाहिँ स्रोत केही बनाइ गरिदिनु भयो भने चाहिँ हामी अझै अगाडि बढ्न सक्छौँ। विजेता भएर जितेर उनीहरूमा सिरिज भएर होइन, किनभने म एउटा नेपालको नाम राखेर रोसन गरेर आउँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्छ।